ल आज हामीसँग यो विज्ञ, विशेषज्ञ अथवा शिक्षित शैक्षिक व्यक्तिले पनि यो मौरीको क्षेत्रमा एउटा जिज्ञासा चासो राखेर सोधिराखेका एकजना हाम्रा चाहिँ के भन्छ यो मौरीको क्षेत्रभन्दा बाहिर अरू चाहिँ सिभिल सेक्टरमा इन्जिनियरिङ गर्दै गरेका होनहार युवाहरूले यो विषय चाहिँ सोचिराख्नु भएको छ।
र आज हामी छौँ अर्जुन अङ्कलसँग। अर्जुन अङ्कलको यो मौरी कारको कलेक्सनमा। यो के हो अङ्कल यो?
यो मौरी यो मेलिफेरा जातको मौरी हो र यसलाई हामीले यो मेलिफेरा जातको मौरी यहाँनिर अहिले 10 फ्रेम मौरी छ।
हजुर
यो मौरीको एउटा गोला हो। यो गोलामा चाहिँ यहाँ तीन किसिमका मौरी हुन्छन्। एउटा यो हामीले माथि देखेको कर्मी मौरी है, यहाँनिर अहिले जति देखिएका छन् यो माथितिर कर्मी मौरी हो र यसै वर्कर बी हो।
हजुर, यिनीहरू भनेको वर्कर बीज। हजुर,
यिनको चाहिँ आयु भनेको बढीमा 42 दिन आयु हुन्छ र त्यसपछि यिनीहरू चाहिँ मर्छन्, फेरि अर्को निस्किन्छ। यस्तै चाहिँ एउटा लाइफ साइकल यिनीहरूमा चलिरहेको हुन्छ वर्कर बी। अब यस्तै अर्को चाहिँ हुन्छ, एउटा मात्रै रानी हुन्छ यहाँनिर।
अनि हजुर,
यसको चाहिँ बिचमा यो गोलाहरूमा चाहिँ कुनै पनि ठाउँमा यो रानीहरू डुलिरहेको हुन्छ र उसले अन्डा पार्छ होइन, बच्चाहरू हुर्काउँछ र त्यसपछि के अरे अन्डा पार्छ र अरूले चाहिँ कर्मीहरूले बच्चा हुर्काइदिने काम गर्छन्। र अब अर्को छ एउटा भाले, ड्रोन भन्छ। ड्रोन भनेको एकदमै सिजनमा मात्रै त्यो ड्रोन भाले देखिन्छ। यसरी तीन किसिमका, तीन वर्गका, तीन क्लासका चाहिँ मौरीहरू हामी पाउन सक्छौँ। ल यसलाई पनि के भयो?
अनि यो तराईको कन्डिसनमा चाहिँ कुन जातिको मौरीहरू धेरै पाउँछ नि अङ्कल?
तराईमा मेनली यो टेम्परेचरको हिसाबले अनि प्रशस्त खानाको हिसाबले हामीले मेलिफेरा जातको साइड लाउनु छ। मेलिफेरा जातको त्यहाँ साइड लाउनु, यता मेलिफेरा जातको हामीले मौरी पाउँछौँ र त्यो मेलिफेरा जातको मौरी भनेको यो युरोपियन जात पनि हो। यसलाई विकासी मौरी पनि भन्ने गर्छन् कसैले। खास गरी विकासी भन्दा पनि उन्नत प्रकारको मौरी हो। हामी यो तराईमा चाहिँ धेरै उत्पादन पनि हुने, धेरै चाहिँ खाना चाहिने यसलाई र ठुलो जातको, यसले सामान्यतया 36 डिग्री टेम्परेचरमा आफ्ना चाहिँ बच्चाहरू हुर्काउनलाई यसलाई चाहिँ उपयुक्त बन्नु भएको हुनाले यो खालको मौरी तराईमा पाल्ने गरिन्छ। हुन त सेराना जातको पनि मौरी यहाँ हुने गर्छ, तर सेराना जातको मौरीभन्दा हामीले चाहिँ बढी उत्पादन दिने हुनाले तराईमा चाहिँ बढी माइग्रेसन पनि गर्नुपर्छ र उत्पादन पनि बढी हुन्छ र टेम्परेचरको हिसाबले पनि मेलिफेरा चाहिँ उपयुक्त हुने हुनाले तराईमा यो अहिले हामीले देखिरहेको यो जातको मौरी चाहिँ पाल्ने गरिन्छ।
र साइजको आधारमा अङ्कल मेलिफेरा, सेरेना यिनीहरूमध्ये कुन ठुलो हुन्छ कुन सानो हुन्छ?
यो मेलिफेरा ठुलो हुन्छ साइजको आधारमा। सबभन्दा सानो भनेको सेरेना हो, त्योभन्दा अलि ठुलो चाहिँ मेलिफेरा हुन्छ, त्योभन्दा अलि ठुलो चाहिँ डोरसाटा भन्छ। यो खागो मौरी खास गरी चाहिँ यो हाम्रो छत, उसमा छतहरूमा अथवा चाहिँ छानामा अथवा ठुला पानी ट्याङ्कीहरूमा अथवा कतै चाहिँ यस्ता रुखहरूमा चाहिँ गोला लगाएर बनाउने चाहिँ त्यो डोरसाटा यो मेलिफेराभन्दा ठुलो हुन्छ। त्योभन्दा अझ ठुलो चाहिँ खागो के अरे लेबोरिसा भन्छ, भिर मौरी। यो उच्च पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा पहरामा मात्रै बस्ने खालकोलाई चाहिँ खागो मौरी भन्ने गरिन्छ।
हजुर,
त्यो तुलनात्मक हिसाबले सबै मौरीभन्दा ठुलो साइजको मौरी हो।
अनि यो मौरी पालनको पोइन्ट अफ भ्यूबाट ठुलो मौरी उपयुक्त हुन्छ कि सानो मौरी उपयुक्त हुन्छ अङ्कल?
यो त जङ्गली मौरी हुन्, अरू चाहिँ दुई थरी चाहिँ भनेका जङ्गली हो। त्यो चाहिँ जङ्गलमा उनीहरूलाई चाहिँ आफै बस्ने आफै आउने जाने गर्छन्। तर यो यी मेलिफेरा र सेरेना जातको चाहिँ यो डोमेस्टिक हनी हो। सुस्त भाइ सुस्त टोक्छ, किन त्यस्तो चलाउनु भयो? बिस्तारै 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 तपाईँले चाहिँ खोल्दाखेरि अझ किन यो यस्तो गरेर आयो? यो डोमेस्टिक यो खास गरी चाहिँ यो घरपालुवा मध्येका दुईवटा मात्रै हुन्छन्। अनि उसको हिसाबले चाहिँ मेलिफेरा र सेरेना चाहिँ यो डोमेस्टिक भयो भने लेबोरियसा अनि डोर्साटा र यो अर्को चाहिँ के भन्छ कठोरी मौरी होइन, यो चाहिँ यो जङ्गली जातका मौरीहरू हुन्।
अनि हजुरले चाहिँ अहिले जुन निकालिराख्नु भएको छ नि, यो चाहिँ के हो नि अङ्कल?
यो पर्पोलिस हो, यसलाई पर्पोलिस भन्छ।
पर्पलिस।
यो पर्पोलिस भनेको एक प्रकारको बिरुवामा हुने खोटो हो। खास गरी भर्खरका टुसा आँकुरा मुनाहरू यिनीहरूमा चाहिँ एक खालको च्यापच्याप लाग्ने चाहिँ यो खोटो हुन्छ। त्यो खोटो चाहिँ मौरीको शरीरमा के अरे मौरीले चाहिँ मुखमा यसले लिएर आउँछ, खुट्टामा लिएर आउँछ र त्यसले चाहिँ यस्ता जुन चेपहरू छन्, जुन दुईवटा घारको बिचमा चाहिँ स्पेसहरू छ, त्यो स्पेसलाई चाहिँ टाल्नको लागि काम गर्छ। यसरी यो स्पेस टाल्छ र त्यहाँबाट उसले चाहिँ के गर्छ भने एक आपसमा जोड्नको लागि, एक आपसमा चाहिँ नहलियोस् भन्नको लागि, टाइट गर्नको लागि यो पर्पोलिस चाहिँ युज गरेको हुन्छ। त्यस्तै चाहिँ उसले आफ्ना बच्चाहरूलाई अथवा आफ्ना मौरीलाई कतै चोट लाग्यो भने उपचार गर्ने काम पनि गर्छ। र अरू चाहिँ किराहरू खास गरी चाहिँ यसका परजीवीहरूलाई पनि यदि परजीवी आयो भने त्यसलाई चाहिँ यसको गन्धले गर्दाखेरि असर गर्ने हुनाले केही चाहिँ यो रोग प्रतिरोधात्मक क्षमताको लागि पनि यो पर्पोलिसको मौरीले युज गर्ने गरिरहेको हुन्छ। र हामी मान्छेहरूको लागि त हामीले चाहिँ यो एन्टिबायोटिक भनेको रोग प्रतिरोधी होइन, एन्टिसेप्टिक घाउहरू यस्तोहरूको लागि चाहिँ यो ढुसी भाइरसहरूको लागि पनि ठिक हुने, यो चाहिँ एलर्जिक भन्छ, यी विभिन्न खालका चाहिँ खास गरी अनडाइजेस्टिभ सिस्टम यस्तो चाहिँ एन्टिसेप्टिकको कामहरू गर्ने हुनाले यो चाहिँ पर्पोलिस धेरै औषधीय रूपमा चाहिँ यसको महत्त्व छ। र खास गरी चाहिँ यो अहिले 5000 देखि 50,000 रुपियाँ किलो फरक फरक उसमा चाहिँ यसलाई प्रशोधन गरेर प्याकिङ गरेर आफ्नो लेबलिङ ब्रान्डिङ गर्न सक्यो भने उत्पादन गर्न सकिन्छ। दिनभरि हामीले चाहिँ यसरी हिँड्यौँ भने कम्तीमा पनि हामी 1 किलो मह चाहिँ के अरे 1 किलो पर्पोलिस हामी यो अहिलेको एपियरीबाट जम्मा गर्न सक्छौँ। यसको मतलब दिनमा हामीले 5000सम्म चाहिँ हामीले पर्पोलिसै कलेक्सन गरेर हामी बनाउन सक्छौँ भनेपछि त यो एउटा चाहिँ मौरीको उत्पादनमध्ये महभन्दा पनि अझ भ्यालुएबल एउटा चिज भयो नि त। त्यस कारण चाहिँ यस्ता यस्ता चिजहरू चाहिँ हाम्रा धेरै सम्भावनाहरू छन्, तर हामी यसलाई चाहिँ बुझ्न सकेनौँ, यसको अझ राम्रोसँग मार्केटिङ हुन सकेन। यो बुल्गेरियाले होइन यस्तै चाहिँ पर्पोलिस बेचेर, यस्ता बी ब्रेडहरू बेचेर, यस्तो चाहिँ रोयल जेलीहरू बेचेर उसले चाहिँ मनग्गे आम्दानी गरेको छ। हाम्रो नेपालमा चाहिँ यति धेरै राम्रो चाहिँ क्वालिटीको पर्पोलिस हुन्छ, तर हामीले यसलाई चाहिँ चिन्न सकेनौँ। हो, यसको कारणले पनि हामी चाहिँ यसका सम्भावनाहरू चिन्न सक्यौँ भने, यसलाई चाहिँ हामीले क्यासमा कन्भर्ट गर्न सक्यौँ भने मौरीबाट पनि राम्रो एउटा अर्थतन्त्रमा योगदान पुग्न सक्छ र आम्दानी पनि राम्रै गर्न सक्छौँ। यसमा चाहिँ सबै लाग्नुपर्ने जरुरी छ है त।
एकदम अङ्कल। अनि यो मौरी पालनमा चाहिँ मौरीको मह बाहेक अरू बाई प्रोडक्टहरू के के उत्पादन हुन सक्छ अङ्कल? जस्तो अहिले हजुरले भन्नुभयो नि पर्पलिस रावत।
हो, यही हो मैले भनेको मह भनेको सबभन्दा सस्तो चिज हो। मह भनेको मौरीले उत्पादन गर्ने मध्येको सबभन्दा सस्तो चिज हो। मह चाहिँ अब हामीले 400, 500, 600, 1000 रुपियाँ किलो बेच्छौँ, तर त्योभन्दा महँगो चाहिँ मौरीको यो हुन्छ, मैन हुन्छ है। मौरीले आफै शरीरबाट निकाल्ने एक खालको चाहिँ बी वाक्स भन्छ, मैन हुन्छ। त्यो मैन चाहिँ अब यो महभन्दा महँगो भयो, 1000, 1500, 2000 रुपियाँ किलो बिक्छ। अब त्यसपछि चाहिँ यो पोलन भन्छ, हामीले यहाँ पोलन पनि कलेक्सन गरिरहेको छौँ। यहाँ पोलन कलेक्सन गर्ने तरिकाहरू छ। त्यो पोलन चाहिँ एउटा खालको चाहिँ पोलन यो ग्रेन भन्छ। यो मौरीले फुलको पुङ्केसर अथवा फुलको रस लिन जाँदाखेरि त्यहाँ चाहिँ पुङ्केसर पनि उसले कलेक्सन गर्छ र त्यसको शरीरमा टाँसिएर चाहिँ बसेको पुङ्केसरलाई त्यसले कोतरेर एउटा पराग डालीमा चाहिँ त्यसले जम्मा गरेर घारमा लिएर आउँछ र राख्छ। त्यो चाहिँ प्रोटिन, हाइली प्रोटिन हुन्छ बच्चाहरूलाई, उनीहरूले सर्वोत्तम लिटोको रूपमा मौरीले चाहिँ बच्चालाई खुवाउनको लागि त्यो प्रयोग गर्छ। त्योभन्दा अझ भ्यालु चाहिँ भनौँ न, अब त्यही पोलन पनि हाम्रो चाहिँ 2000 देखि 5000 रुपियाँ किलो पर्छ। त्योभन्दा हाई भ्यालुमा यो यस्तो चाहिँ पर्पोलिस हुन्छ। यो पर्पोलिस चाहिँ के हुन्छ भने एन्टिबायोटिक, यसलाई पनि एउटा खालको एउटा प्रशोधन गर्नुपर्ने हुन्छ होइन। एन्टिबायोटिक, एन्टिसेप्टिक, एन्टी एलर्जिकको लागि चाहिँ यसले काम गर्ने भएको हुनाले यसको एन्टी इन्फ्लामेटरी होइन, यो चाहिँ यस्तो जलनलाई पनि काम गर्ने, मेन चाहिँ घाउमा हैन, इन्फेक्सन भएको घाउ छ भने यसले ट्वाक्कै सन्चो हुन्छ। घाँटीमा टन्सिल भएको छ भने तपाईँले यो यसको स्प्रे गर्नुहोस्, एकदमै ठ्याक्कै सन्चो हुन्छ। घाउहरू पेटमा छन् भने यसको सेवन गर्नुहोस्, एकदम ठिक हुन्छ। भनेपछि यो एउटा मेडिसिनल भ्यालु पनि भएको चाहिँ प्रोडक्ट हो यो मौरीको चाहिँ महका अतिरिक्त अन्य प्रोडक्टमा। त्यसपछि रोयल जेली छ। रोयल जेली फेरि यो मौरीको शिर ग्रन्थीबाट रसाउँछ। त्यो चाहिँ यो मौरी 6 देखि 12 दिनको उमेरको मौरीको शिर ग्रन्थी रसाउँछ। त्यो चाहिँ रोयल जेली, जुन चाहिँ रोयल जेली अहिले पनि बजारमा 2 लाख रुपियाँदेखि चाहिँ 25 लाख रुपियाँ किलो पर्छ। फेरि लाखै लाखका कुरा भयो भनेर साँच्चै हो, 2 लाखदेखि 25 लाख रुपियाँ किलो। र हामी त्यो जम्मा गर्न सक्छौँ। रोयल जेली पनि कसरी जम्मा गर्छौँ भनेर हामीले चाहिँ देखाउन सक्छौँ, हेर्न सक्छौँ। र त्यो उत्पादन, तर त्यसलाई पनि फेरि उत्पादन गर्ने, प्रशोधन, प्याकेजिङ, त्यसलाई चाहिँ स्टोर गर्ने, ती कुराहरू चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ। त्यसमा त्यही खालको लगानी पनि अलिकति थपिन्छ र त्यो पनि हामी अत्यन्त राम्रो क्वालिटीको हाई प्राइसमा हाम्रो हाई भ्यालुको चाहिँ हामी रोयल जेली उत्पादन गर्न सक्छौँ। अब अर्को छ यो मौरीले टोकेको विष, बी भेनम भन्छ। मौरीले टोक्दाखेरि पनि विष चाहिँ छोड्छ नि, त्यो विष पनि थेरापीको काम गर्छ हैन, नसाहरूको उपचार गर्नको लागि, मुटुको उपचार गर्नको लागि हैन, कतिपय चाहिँ शरीरका अन्य चाहिँ उपचारको लागि चाहिँ प्रयोग गर्ने हुनाले यो त 50 लाखदेखि 1 करोड रुपियाँ किलोमा जान्छ मौरीको विष मात्रै। भनेपछि यति धेरै मौरीमा चाहिँ अन्य प्रोडक्टबाट फाइदा लिन सकिन्छ। यो अत्यन्त सम्भावनै छ भने यो किरा मात्रै होइन, यो त हिरा रहेछ।
एकदम अङ्कल, हजुरले धेरै नेपालको कृषकहरूलाई एउटा प्रेरणाको स्रोत बन्दै एकदम इन्सपायर गरिराख्नु भएको छ।
ल, आज हामीसँग यो विज्ञ, विशेषज्ञ अथवा शिक्षित शैक्षिक व्यक्तिले पनि यो मौरीको क्षेत्रमा एउटा जिज्ञासा चासो राखेर सोधिराखेका एकजना हाम्रा चाहिँ के भन्छ यो मौरीको क्षेत्रभन्दा बाहिर अरू चाहिँ सिभिल सेक्टरमा इन्जिनियरिङ गर्दै गरेका होनहार युवाहरूले यो विषय चाहिँ सोचिराख्नु भएको छ र अरूलाई पनि यस्तै खालको कम्तीमा प्रेरणा मिलोस् है, अरूले पनि यो काम गर्नुपर्छ है। एउटा आफ्नो क्षेत्र त छँदैछ, त्यसका बाहेक चाहिँ नेचर होइन, नेचरमा भएका अरू चाहिँ विविध यस्ता चाहिँ जैविक विविधतालाई पनि हामीले चाहिँ बुझ्न हेर्न पर्यो र यिनले गर्दाखेरि हामीले खान सकेका छौँ। यिनीहरूको कारणले गर्दा यी मौरी जस्ता चाहिँ यस्ता किराहरू यो वनस्पतिको लागि, यो जीवको लागि अत्यन्त आवश्यक छ होइन। यो कुरा चाहिँ हाम्रा सब यस्ता चाहिँ शैक्षिक व्यक्तिहरू, शैक्षिक हाम्रा युवाहरू, शैक्षिक हाम्रा चाहिँ इन्जिनियरिङ, डक्टर होइन अथवा अरू क्षेत्रमा चाहिँ लागेका धेरै चाहिँ शैक्षिक व्यक्तिले पनि गर्न बुझ्न जानकारी आवश्यक छ र यसमा चाहिँ आज यसरी चासो दिएकोमा धेरै धन्यवाद व्यक्त गर्छु है त म पनि।
Uncle, always welcome.